नमस्कार, कल 24 मा स्वागत छ, म वीरेन्द्र जैरो। प्रख्यात हिन्दी चलचित्र सोलेमा असरानी भन्ने प्रहरी पात्रले शानका साथ एउटा डायलग भन्छन्। त्यसको नेपाली रूपान्तरण हुन्छ, म अङ्ग्रेजको जमानाको पुरानो हवलदार हुँ, आधा यता जाऊ आधा उता जाऊ अनि बाँकी मेरो पछाडि आऊ। अपराधी पत्ता लगाउनका लागि हाफ पैन्ट लगाएर आएको सो जोकर पात्रले यति भनेपछि उसका पछि को को रहेछन् भनेर यसो हेर्छ त कोही पनि हुँदैनन्। आधालाई दायाँ जाने आदेश, आधालाई बायाँ जाने आदेश अनि बाँकी रहे शून्य। शून्यलाई आदेश दिँदा हात लाग्यो महाशून्य। यो आफैमा व्यङ्ग्य गरिएको सिन थियो। सन्दर्भ बजेट र विकासको हो। पहिले साउनमा बजेट भाषण हुन्थ्यो, कार्तिकमा प्रथम चौमासिक रकमको खर्चको अख्तियारी तयार हुन्थ्यो, जिल्लामा बजेट पुग्दा फागुन लाग्थ्यो। चैत, वैशाख र जेठको सुरुवातसम्म विकासे अड्का हाकिमहरू कानमा तेल हालेर सुत्थे। जब जेठ मध्य हुन्थ्यो अनि तात्थिए। अहिले संविधानले नै जेठ 15 गतेलाई बजेट ल्याउनै पर्ने बाध्यकारी व्यवस्था बनाएको छ। तर यतिका परिवर्तन भइसक्दा पनि यो असारे विकासको शैली र सोच चाहिँ किन परिवर्तन नभएको होला, यसो सोच्दा ताजुब लागेर आउँछ। विगतमा बजेट ढिलो आउने र त्यसैको प्रक्रियागत समस्याका कारण समयमा विकासका काम हुन नसकेको बहाना बनाइन्थ्यो। तर समयमै बजेट आउँदा पनि यो प्रवृत्ति रोकिन सकेन। स्थानीय तहका सरकारले असार लागेपछि विकास निर्माणको काम धमाधम गराइरहेका छन्। तर यसरी भइरहेका कामले गुणस्तर खस्किनुका साथै भ्रष्टाचार बढाएको भन्दै यो प्रवृत्ति तत्काल रोक्न नागरिकहरूले आवाज उठाइरहेका छन्। विगत लामो समयदेखि स्थानीय तहका जनप्रतिनिधि स्थानीय तह जनप्रतिनिधिविहीन हुँदा विकास निर्माणका काममा व्यतिथि हुने गरेको थियो। तर वडा स्तरसम्म जनप्रतिनिधि हुँदा अहिले पनि विकास निर्माणका कामले गति लिन सकेको छैन। हतारमा काम गर्दा कामको गुणस्तर खस्कने र आर्थिक घोटाला समेत हुने भएकाले असार लागेपछि विकास योजना सुरु गर्ने र कागजमा काम पूरा गरेर देखाएर रकम कुम्ल्याउने सरकारी रणनीति तत्काल अन्त्य गरी बेलैमा गुणस्तरीय काम गर्न नागरिकले आवाज उठाइरहेका छन्। सिराहामा यस्तै उदाहरण फेला परेको छ। पक्की सडक निर्माणका नाममा यो असारे झरीमा हिलाम्मे माटोमा रड ओछ्याएर ढलान गरिएको छ। हिलोमाथि भइरहेको ढलान रोक्न केही स्थानीयले गाउँपालिकाको ध्यान आकर्षण गराए पनि वास्ता नगरिएको उनीहरूको गुनासो छ। सिराहामा फेला परेको असारे विकासको नमुना आजको कार्यक्रममा पेश गर्नेछौँ। यसबाहेक तपाई दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ, कुनै अन्यायमा पर्नु भएको छ र गाउँमा भएका, आफ्ना गाउँठाउँमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर १६६० ०११ 24 24, यसै गरी एनसेल नम्बर ९८०१५ ७2424 र भाइबर नम्बर ९८८४० ०११ ०३७मा कल गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ र सँगसँगै तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यति बेला कार्यक्रमको सुरुवातमा कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पत्थरकोटबाट।
कहाँबाट भन्नुभयो?
पत्थरकोट।
पत्रकोटबाट।
हजुर,
कुन जिल्ला हो यो?
यो कपिलवस्तु जिल्ला।
कपिलवस्तुबाट। को बोल्नुभयो? यहाँ आफ्नो नाम बताउन चाहनुहुन्छ भने कृपया।
नाम चाहिँ अलि नखुलाम कि भनेर।
हस्, आफ्नो समस्या राख्नुहोस्, के जानकारी गराउन चाहनुहुन्छ?
जस्तै हाम्रो पत्थरकोटमा चाहिँ एउटा बोर्डिङ छ, नर्थ पोइन्ट एकाडेमी भन्ने।
हजुर
त्यहाँ चाहिँ कस्तो भयो भने क्वालिफाइड टिचरहरू नराखेर त्यहाँ आफ्नै सेयर होल्डरहरूको सेयर क्यान्डिडेटहरू राखेको कारणले गर्दा
हजुर,
यहाँका विद्यार्थीहरूको चाहिँ बेस नै पुरै बिग्रिसक्यो कि।
भनेपछि त्यहाँ शिक्षकहरू आफ्नो नातावाद कृपावाद गरेर भर्ना गरियो भन्ने तपाईँको गुनासो हो?
हजुर, नातावाद गर्ने अनि स्टुडेन्टको एजुकेसनको क्वालिटीसँग चाहिँ के अरे खेलवाड गर्ने।
खेलवाड गर्ने। कति क्लाससम्म पढाइ हुन्छ यो बोर्डिङ स्कुलमा?
टेनसम्म पढाइन्छ सर।
10सम्म पढाइ हुन्छ।
हजुर,
अनि शिक्षकहरू भर्ना गरिँदा त्यो भ्याकेन्सी अनाउन्समेन्ट गर्ने त्यस्तो केही पनि छैन?
भ्याकेन्सी एनाउन्समेन्ट गरे तापनि त्यो भ्याकेन्सी एनाउन्समेन्ट जस्ट फर्मेलिटीको लागि मात्र राख्ने।
ए हजुर,
अनि टिचरहरू चाहिँ आफ्नै इच्छुक जस्तै अब आफ्नै नजिकको नातेदारहरू राख्ने, अनि क्वालिटी एकदम जिरो दिने सर बेस लेभलमै।
हजुर
अनि जस्तै कोर्सहरू पनि वर्षको जस्तै फुल कोर्समा 40% कोर्स मात्र सकाउने, अनि धेरै जसो 10 पास गरेको मात्र टिचरहरूलाई राख्ने।
हजुर। यो कहिलेदेखि चलिरहेको छ यो प्रक्रिया? विशेष गरी तपाईँले लास्ट टाइम शिक्षकहरू भर्ना भएको कति समय भयो त्यहाँ, यसबारे केही जानकारी छ?
यो प्रक्रिया सर धेरै लामो समयदेखि चलिरहेको छ। जस्तै हामीले कम्प्लेन पनि गरेकै हो प्रिन्सिपललाई क्वालिटीको बारेमा।
हजुर हजुर।
प्रिन्सिपललाई जस्तै अब कुनै स्टुडेन्टको कपी देखाएर यस्तो यस्तो क्वालिटी छ, यस्तो यस्तो मिस्टेक छ, टिचरहरूको मिस्टेक छ भनेर हामीले बाहिरबाट कम्प्लेन गर्दा चाहिँ उहाँले चाहिँ टिचरमाथि एक्सन नलिएर चाहिँ स्टुडेन्टमाथि एक्सन लिनुभयो क्या बढी, उल्टै टर्चर, स्टुडेन्टलाई टर्चर दिने।
अब मलाई यो जानकारी गराउनुहोस्, तपाईँ अभिभावक हो, तपाईँको बालबालिकाहरू अथवा कोही त्यो बोर्डिङ स्कुलमा पढ्नुहुन्छ?
हजुर हजुर, मेरो भाइ बहिनीहरू त्यहीँ स्कुलमा पढ्छ। हजुर।
अनि लास्ट टाइम शिक्षकका लागि भनेर कहिले यो बोर्डिङ स्कुलले भ्याकेन्सी अनाउन्समेन्ट गरेको थियो, केही याद छ यहाँलाई?
भ्याकेन्सी एनाउन्समेन्ट सर पोहोर साल गरेको थियो त्यो नर्सरी लेभलको लागि,
हजुर।
त्यसपछि चाहिँ सायद गरेको छैन। अहिले पनि नयाँ टिचरहरू आउनुभएको छ, सायद त्यसको लागि पनि भ्याकेन्सी कुनै पनि खोलेको छैन।
पढाउने टिचरहरू क्वालिफाइड भएनन् भन्ने तपाईँको गुनासो हो ओभरअलमा।
हजुर हजुर।
अनि यस विषयलाई लिएर त्यहाँ प्रिन्सिपल के भन्नुहुन्छ त?
उहाँले हुन्छ हामीले एक्सन लिन्छौँ भन्नुहुन्छ, तर एक्सनै लिनु भएन के। एक्सन चाहिँ अब उल्टै झन् स्टुडेन्टमाथि नै टर्चर गर्ने, स्टुडेन्टलाई नै उस गर्ने, किन कम्प्लेन लिएर आइस, तेरो गार्जेनले किन कम्प्लेन गर्यो भनेर झन् उल्टै स्टुडेन्टलाई टर्चर गर्ने, तर त्यो टिचरमाथि चाहिँ एक्सन नलिने।
ए, टिचरमाथि एक्सन नलिने त्यस्तो कुरा उहाँले गरिरहनु भएको छ।
हजुर।
खैर ठिक छ, हामी प्रिन्सिपलज्यूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँसँग हामी टेलिफोन सम्पर्क गर्छौँ, उहाँसँग कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ सोही बोर्डिङ स्कुलका प्रधानाध्यापक हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रधानाध्यापकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
अब यहाँलाई जोड्नुको कारण विशेष गरी एउटा गुनासो आयो, यो विषयमा तपाईँले क्लियर पारिदिनुहुन्छ कि भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। विशेष गरी त्यहाँ क्वालिटी एजुकेसनलाई लिएर अलिकति केही गुनासो आयो। एकजना अभिभावकले हामीलाई गुनासो गरिरहनु भएको छ, उहाँ हाम्रो प्रत्यक्ष लाइनमा हुनुहुन्छ यति बेला टेलिफोन लाइनमा। अर्को लाइनमा म तपाईँलाई जानकारी गराउन चाहन्छु, विशेष गरी त्यहाँ शिक्षकहरूका लागि भ्याकेन्सी अनाउन्समेन्ट गर्दा पनि यो पदपूर्ति गर्ने समयमा पनि त्यो भ्याकेन्सी अनाउन्समेन्ट जस्ट फर्मालिटीको लागि मात्रै गरिने र नातावाद कृपावाद गरेर शिक्षकहरू भर्ना गरिने, जसका कारण बालबालिकाहरूको पढाइ त्यहाँ क्वालिटीको भएन भन्ने गुनासो आयो। यसबारे तपाईँलाई पनि उहाँहरूले गुनासो गर्नुभएको रहेछ, तर तपाईँले कुनै एक्सन लिनुभएको छैन, यस विषयलाई वास्ता नै गर्नुभएको छैन भन्ने उहाँहरूको गुनासो छ। के भन्न चाहनुहुन्छ सर?
यसमा सर अब म भन्नुपर्दा होइन, भ्याकेन्सी त सर हामीले जस्तै यहाँ स्थानीय स्तरमा उपलब्ध नभएका क्यान्डिडेटहरूको खण्डमा हामीले भ्याकेन्सी नै गरेका छौँ।
हजुर हजुर हजुर
अनि आफ्ना आफन्तवाद, सेयरवाद भन्दा पनि विशेष चाहिँ विद्यार्थीहरूको भविष्यलाई मध्यनजर गर्दै हामीले उपल्लो क्लासमा त दक्ष नै राखेका छौँ, दक्ष शिक्षकहरू नै राखेका छौँ भने तल्लो तहका क्लासहरूमा जस्तै नर्सरी, प्री प्राइमेरी लेभल अथवा प्राइमेरी लेभलका लागि स्थानीय स्तरबाटै शिक्षकहरू राखेको अवस्था छ।
हजुर हजुर।
त्यसमा चाहिँ नातावाद, कृपावाद र आफ्नो मान्छे भन्दा पनि विगतमा राखेका शिक्षकहरू र अहिले चाहिँ केही फरकपन त हामीले ल्याएकै छौँ सर, त्यस्तो होइन होला।
सर, अब विशेष गरी त्यत्रो लगानी गरेर आफ्ना बालबालिकाहरू बोर्डिङ स्कुलमा अभिभावकहरूले पठाउँछन् र त्यसमाथि त्यहाँ लगानी गरिएर पढाए पनि उनीहरूले त्यहाँको एजुकेसनलाई लिएर, त्यहाँको क्वालिटीलाई लिएर प्रश्न चिन्ह खडा गर्नु यति धेरै लामो समयदेखि तपाईँहरू त्यहाँ स्थापित हुनुहुन्छ होइन, यो त राम्रो विषय भएन नि। यसलाई त तपाईँले गम्भीर रूपमा लिनु पर्ला होइन? के भन्न चाहनुहुन्छ?
हो सर, त्यो स्वाभाविक हो उहाँहरूको विचार चाहिँ।
हजुर
अभिभावकहरूले चाहिँ आफूले लगानी गरिसकेपछि गुणस्तरीय शिक्षा पाउनुपर्छ सर होइन। अब म पनि भर्खरै मात्रै यस विद्यालयमा प्रवक्ताको रूपमा रहेको सर,
हजुर
धेरै भएको छैन प्रवक्ताको रूपमा कार्यरत गर्दै आएको है।
हजुर
अब यसलाई मैले भन्नुपर्दा के भन्नुपर्छ भने आगामी दिनमा सबै कुराहरूलाई चिरफार गर्दै हामी चाहिँ विद्यार्थीहरूको गुणस्तरका लागि अगाडि लाग्नुपर्छ
हजुर।
भन्ने एउटा प्रतिबद्धता पनि म हजुरहरू मार्फत नै जाहेर गर्न चाहन्छु होइन।
ठिक छ, यो प्रतिबद्धताका लागि धन्यवाद। तर प्रिन्सिपलज्यू, तपाईँ एउटा जिम्मेवारीमा हुनुहुन्छ र तपाईँहरूले निकालेको भ्याकेन्सी अनाउन्समेन्ट किन पारदर्शी हुन सकेन भन्ने मुख्य प्रश्न यति बेला रहेको छ र त्यहाँबाट जो शिक्षकहरू सेलेक्ट भए उनीहरू दक्ष भएनन् भनेर अभिभावकले नै क्वेसन गर्नुपर्ने ठाउँ चाहिँ किन आयो भन्न खोजेको। यो त राम्रो विषय भएन, विद्यालयको छविका लागि पनि यो राम्रो विषय भएन नि, होइन?
त्यो चाहिँ पछिल्लो समय त्यो चाहिँ छैन सर, किनभने मेरै एउटा बाबुले यहीँ 7 क्लासमा पढ्छ होइन सर, मैले आफूले अध्यापन गराउने विद्यालयमै पछिल्लो समयमा चाहिँ त्यो छैन।
हजुर
भ्याकेन्सी त हामीले सर प्राइभेट बोर्डिङ स्कुलहरूमा, गाउँको एउटा प्राइभेट बोर्डिङमा धेरै कस्ट अफर गरेर पढाउन नसक्ने अभिभावकहरू भएको हुँदा हामीले चाहिँ त्यसलाई के गरेका छौँ भने अब कम कस्ट गर्दा सेलेरी पनि न्यून हुने हुँदा धेरै त्यो भ्याकेन्सी खुलाएर भन्दा पनि अब प्रचार प्रसार गरेर होइन योग्यता दक्षता दर्शाएर नै गर्ने गरिन्छ।
हजुर हजुर
त्यसको लागि त हामीले प्रमाणहरू पनि देखाउन सक्छौँ सर हजुरलाई होइन।
हजुर
त्यसमा चाहिँ कुनै पनि दुई मत हुने छैन।
हजुर।
अब त्यसो कथम कथाचित अब एक दुईजना टिचरहरू पुराना गरिआएका टिचरहरूलाई प्राथमिकताको आधारमा राखेर हिँड्नुपर्ने कुरा त्यो छुट्टै हो सर।
मैले विशेष गरी अभिभावकको गुनासो आइसके पछाडि यहाँलाई यसबारे जानकारी गराएको हुँ, ध्यान आकर्षण गराएको हुँ र यो जानकारी तपाईँसम्म पनि आइपुगेको छ, तपाईँसम्म पनि यो गुनासो आइसकेको छ र विशेष गरी अभिभावकहरूले त्यहाँ तपाईँको बोर्डिङ स्कुलमा क्वालिटी एजुकेसनको कुरालाई लिएर उहाँहरूले प्रश्न गरिरहेका छन्। यसले गर्दा विद्यालयको छविमा पनि एउटा ठुलो किसिमको आँच आउन सक्दछ भन्ने हिसाबले हामीले तपाईँको ध्यान आकर्षण गराएका छौँ। यो विषयलाई सुधार गर्दै र अभिभावकहरूको यी गुनासोहरूलाई सम्बोधन गराउनका निमित्त र विद्यालयमा क्वालिटी एजुकेसनलाई बढावा दिनका लागि यहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहोला र गुणस्तरीय शिक्षाबाट बालबालिकाहरू वञ्चित हुनुहुँदैन र त्यसमाथि अभिभावकहरूले बोर्डिङ स्कुलमा जुन हिसाबले एउटा पैसा खर्च गरेर, लगानी गरेर, अपेक्षा गरेर तपाईँहरूको स्कुलमा भर्ना गरेका छन्, त्यो अनुसारको अपेक्षा उहाँहरूको पुरा होस्, हामी यही चाहन्छौँ।
म
समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, thank you so much. र सँगसँगै हामीलाई गुनासो गर्नुहुने अभिभावकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको गुनासोलाई सम्बोधन गराउनका निमित्त हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ। यद्यपि केही सुधार हुने अपेक्षा हामी अहिलेका लागि गर्न चाहन्छौँ भने अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शक महानुभावहरू, सिराहाको सखुवान करकट्टी गाउँपालिका 1 लतियाहीमा सडक निर्माणमा लापरवाही गरिएको फेला परेको छ। हिलाम्मे माटोमा रड ओछ्याएर ढलान गरिएको छ। हिलोमाथि भइरहेको ढलान रोक्न केही स्थानीयले गाउँपालिकाको ध्यान आकर्षण गराए पनि वास्ता गरिएन। पक्की सडक निर्माणका लागि गाउँपालिकाले आदर्श निर्माण सेवासँग सम्झौता गरे पनि असारे झरीमा हिलाम्मे सडकमाथि ढलान गरियो। स्थानीय भन्छन् यो पक्की ढलान होइन, सिधै अनियमितता हो। यो विकास नभई सरकारी सम्पत्तिको दुरुपयोग हो। स्थानीयले यही गुनासो गरेपछि यही गुनासोका आधारमा सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले तयार पारेको यो छोटो रिपोर्ट हेर्नुहोस्।
सिराहाको सखुवानकर कट्टी गाउँपालिका 1 लतियाहीमा पक्की सडक निर्माणका लागि गाउँपालिकाले आदर्श निर्माण सेवा गाडा 5 सँग जेठ 25 गते सम्झौता गर्यो। तर प्रदेश सरकारको सशर्त अनुदान अन्तर्गत 40 लाख रुपैयाँमा पालिकाले उपभोक्ता समिति मार्फत गराएको यो पक्की सडक निर्माणमा व्यापक अनियमितता भएको पाइएको छ। यो सडकमा हिलाम्मे माटोमा रड ओछ्याएर ढलान गरिएको छ। हिलोमाथि भइरहेको ढलान रोक्न केही स्थानीयले पालिकाका इन्जिनियर राधेश्याम यादव र प्रमुख प्रशासकीय अधिकृत रामकिशोर महतोको ध्यान आकर्षण गराउँदा समेत वास्ता गरिएको छैन। हतारमा गरिने काम बजेट सिध्याउने र भ्रष्टाचार गर्ने मेलो मात्रै भएकोले यो प्रवृत्ति तत्काल रोक्न सिराहा सखुवानकरकट्टी 1 लतियाही मौवाहीका अगुवा युवा सञ्जय यादवले माग गरे पनि वास्ता नै नगरिएको स्थानीयको गुनासो छ।
एहिमे भ्रष्टाचारी है कि ओ खाले माटिमे गड़ाइ भेलै जा ढलान केने है।
गिटी और नहीं देलकै तर में,
गिट्टी कतौ किछो नहि देने है, ईंटा सीटा किछु नहि, कुछो नहि देने नहि है।
ईटे बा कुछ नहीं।
ई सबके प्रक्रिया जे रोड के पहिले अवस्था छलै ओहो से डामाडोल छै अवस्था, जेकि मतलब ड्राइवर नहि ईटा सीटा कतहु किछु नहि जाके सोझे माटि जो छलै सेहो खोकि के जेसीबी से हटा देलकै, ओहिने थाल पानिमे ओहिने रड बिछा के पानि बिछा के ढालि देलकै।
सखुवानकरकट्टी गाउँपालिकामा भएको अनियमितता छानबिनमा नियामक निकायले चासो नदेखाउँदा बेथिति मौलाएको स्थानीयको भनाइ छ।
दर्शक महानुभावहरू, असारे विकासको नमुना यो रिपोर्ट मार्फत हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र स्थानीय नागरिक भन्छन् यो सोझै भ्रष्टाचार हो, अनियमितता हो र विशेष गरी हिलाम्मे सडकमा ढलान गर्न कुन प्राविधिकले स्वीकृति दियो भनेर स्थानीय नागरिकले बारम्बार प्रश्न गरिरहेका छन्। तर गाउँपालिकाले भने स्थानीय नागरिकको यो प्रश्नको बेवास्ता गरिरहेको छ। हामी स्थानीय नागरिकको यो प्रश्नलाई प्रतिनिधित्व गर्दै गाउँपालिकासँग यसको जवाबदेहिता लिने प्रयास गरिरहेका छौँ। यति बेला हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। सबैभन्दा पहिले केही स्थानीयहरूसँग हामी कुराकानी गर्छौँ र यसबारे थप बुझ्ने कोसिस गर्दछौँ। विशेष गरी यो 40 लाखको लागतमा प्रदेश सरकारको सशर्त अनुदान अन्तर्गत पक्की सडक बनाउने भनेर निर्माण गरिएको हो र सडक निर्माण गर्न लागि हो, तर त्यहाँ हिलाम्मे सडक, हिलाम्मे बाटोमा सडकमा ढलान गर्ने काम भएको छ। यसबारे थप कुराकानी गर्छौँ। यति बेला स्थानीय सञ्जय यादव हामीसँग यसबारे थप कुराकानी गर्न चाहिरहनु भएको छ। सञ्जयजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
अब हिलाम्मे सडकमा ढलान गरियो, यो कस्तो किसिमको विकास गर्न खोजिएको हो तपाईँहरूको गाउँमा? हुन त अन्य स्थानीय नागरिकको गुनासो हामीले रिपोर्ट मार्फत देखाएका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर?
यो विकास भन्दा पनि यो तपाईँको भ्रष्टाचारको एउटा नमुना हो।
हजुर
यति मात्रै होइन कि यो लतियाईको त एउटा नमुना मात्रै तपाईँले देख्नुभयो होला। गाउँपालिकाभरि नै तपाईँले जति पनि ठाउँ देख्नुहुन्छ यिनीहरूले अरू वर्षा सुरु हुनुभन्दा अगाडि केही पनि काम गर्दैनन्। ठ्याक्कै वर्षा स्टार्ट हुने बेलामा ठ्याक्कै गाउँलेहरूको सेन्टिमेन्ट लिने, अहिले यो बेला काम गरेन भने तपाईँहरूलाई हिँड्न अप्ठ्यारो हुन्छ भनेर मान्छेहरूलाई सेन्टिमेन्ट गर्ने, ब्ल्याकमेल गर्ने, अनि त्यो अनुसारको सबै भ्रष्टाचारी गरी सडकहरू बनाउने काम उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर
त्यो सडक जति पनि बनाएको छ तपाईँले भिडियोमा हेर्नुभयो होला, मैले पनि भर्खरै भिडियोमा हेरेँ।
हजुर
कुनै पनि सडक निर्माण गर्नुभन्दा अगाडि जुन हुन्छ तपाईँको गिटी तल गिटी हाल्नुपर्ने, इँटा हाल्नुपर्ने जुन बेसिक कुराहरू हुन्छ केही पनि नहालिकन पुरै हिलोमा जुन उहाँहरूले बनाउनु भएको छ यो रोड, अहिले यो आरसिसी ढलान, त्यो पुरै भ्रष्टाचार बाहेक अरू केही पनि भएको होइन।
हो हजुर।
विकासको नाममा उहाँहरूले भ्रष्टाचार बाहेक केही पनि गर्नु भएको छैन।
अब यो उपभोक्ता समिति मार्फत निर्माण भइरहेको रहेछ। गाउँपालिकाले विशेष गरी उपभोक्ता समितिलाई जिम्मेवारी दियो, नगरपालिकाले उपभोक्ता समितिलाई जिम्मेवारी दियो, त्यसमाथि उपभोक्ता समितिले यो किसिमको काम गरेको छ। अब यसमाथि अनुगमन गर्ने र तपाईँहरूको प्रश्नलाई लिएर तपाईँहरूले जुन गुनासो गर्नुभएको छ यसलाई लिएर नगरपालिकाले कुनै चासो दिएको छैन, के भन्छ नगरपालिका?
कुनै चासो अहिलेसम्म दिनुभएको छैन। हामीले हाम्रो मार्फत जे जति प्रयास भयो त्यो गऱ्यौँ। त्यसपछि हामीले मिडिया पनि लगायौँ होइन, मिडियाकर्मीहरूको पनि उहाँले केही वास्ता गर्नु भएन।
हजुर
कुनै पनि टाइपको अनुगमन जस्तो हुन्छ नि त्यो कुनै पनि अहिलेसम्म भएको छैन।
हजुर
र जहाँसम्म त्यो निर्माण कार्य, त्यो आरसिसी ढलानको निर्माण कार्यमा देख्नुहुन्छ, गाउँपालिका अध्यक्ष लगायतको व्यक्तिहरू आएर सर्वे गर्दा के भन्छ निरीक्षण गर्दाखेरि तपाईँको बोर्ड देखिने। अहिले म तुरन्त अहिले तपाईँ हामी कोही गाउँमा त गएर हेर्नुभयो भने कतै पनि बोर्ड सोर्ड केही लागेको छैन। यो कता सुन्ने, पहिला मैले सुने यो के भन्छ तपाईँको टेन्डर भएको, पछि के भन्छ यो उपभोक्ता समिति हो के हो, हामीलाई त्यो प्रश्न अहिलेसम्म पनि जानकारी पनि भएन।
हजुर हजुर। विषयमा तपाईँहरूलाई कुनै किसिमको आधिकारिक धारणा दिएको छैन तपाईँहरूको प्रश्नको?
कुनै किसिमको जानकारी गाउँले म लगायत यहाँ राजनीति गर्ने यहाँ नागरिक अगुवाहरू जति पनि छ कसैलाई केही पनि छलफल नगरिकन उहाँहरूलाई जति जे गर्न मन लाग्छ सबै आफ्नै मनले गर्नुहुन्छ।
हजुर
गरे पनि त्यसमा हाम्रो केही विवाद छैन। तर पनि जुन हामीले यहाँ नागरिकहरूले पाउने सूचनाको हक छ नि, त्यसबाट पनि हाम्रो गाउँपालिका अध्यक्ष लगायतका जति पनि पदाधिकारी हुनुहुन्छ उहाँहरूले सबैलाई हामीले वञ्चित गराउनुहुन्छ। ल गाउँपालिका अध्यक्षले गराए गराए त्यहाँका अधिकृतले, प्रमुख प्रशासकीय अधिकृतले पनि त्यस्तै काम गर्नुभएको छ।
हजुर
कमसेकम हामीले सूचना त पाउनुपर्छ नि, तपाईँले यो बाटो बनाउनु लाग्नु भएको छ, यो निर्माण गर्न लाग्नु भएको छ, त्यहाँ बोर्ड त लाउनु पर्छ नि सुरुमा।
हजुर।
त्यति पनि केही लागेको देखिएको छैन यो त्यो गाउँमा।
अब यादवजी, यो सडक ढलान गर्ने क्रममा सुरुमा हुन त तपाईँले जानकारी दिनुभएको छ र दृश्यले पनि धेरै कुरा बताइसकेको छ, यो सडक कुन हिसाबले निर्माण हुँदैछ भन्ने कुरा दृश्यले पनि बताइसकेको छ र सँगसँगै तपाईँले पनि त्यहाँ जुन बेसिक कुराहरू आवश्यक थियो त्यो पुरा नगरिकन यो ढलान गर्ने काम गरियो, त्यसमाथि हिलाम्मे सडकमा ढलान गर्ने काम गरिएको छ भनेर तपाईँले पनि भन्नुभएको छ, दृश्यले पनि बताइसकेको छ।
हजुर हजुर हजुर।
तर त्यहाँ इन्जिनियरहरू, प्राविधिकहरू, उहाँहरूको केही भूमिका रहेको तपाईँहरूले थाहा पाउनु भएन?
मैले गाउँमा गएर यसो बुझ्दाखेरि यो त अब सबै फर्चोट भइसक्यो, काम निर्माण सम्पन्न भइसक्यो, इन्जिनियर साहब आएर सर्वे गरेर गइसक्नुभयो भनेर भन्नुभयो।
हजुर हजुर
म आफैले पनि उहाँ गाउँलेहरूलाई गएर सोधेको होइन, तपाईँहरू यो निर्माण गर्दाखेरि इन्जिनियर साहबहरू आएर चेक गर्नुभयो कि होइन, को को आए बोर्ड त लागेको हुँदैन, मान्छे कोही चिन्दैनौँ हामी, को को आउनुहुन्छ उहाँहरू सर्वे गर्नुहुन्छ जानुहुन्छ,
हजुर।
त्यस्तै टाइपको उहाँ गाउँलेहरूले को भनाइ छ।
अब तपाईँहरू के योजनामा हुनुहुन्छ त? यो सडक त दीर्घकालीन हुँदैन होइन, त्यसमाथि यो असारे झरीमा हिलाम्मे सडकमा ढलान गरियो, तपाईँहरूले दैनिक रूपमा प्रयोग गर्ने सडक हो, नगरपालिकाले वास्ता गरिरहेको छैन। अब तपाईँहरूको सोच योजना चाहिँ के छ यो सडकले दीर्घकालीन?
अब योजना भनेको अब यो हामीले अख्तियारलाई को ढोका घचघचाउनु बाहेक केही पनि देख्दैनौँ हामी होइन।
हजुर
यो गाउँपालिकामा एमालेको बहुमतको ऊ छ, पालिका छ होइन। उहाँहरूलाई जति पनि जे पनि गर्नुहुन्छ र उहाँहरू आफ्नै सबै बहुमत छ। यहाँ इलिगल गरे पनि राम्रो, लिगल गरे पनि राम्रो होइन। कसैले केहीलाई उहाँहरूलाई यहाँ नागरिकको उसबाट केही ऊ छैन, बाधा अवरोध छैन होइन।
हजुर।
त्यसैले हामीले अख्तियार बाहेकको अरू ढोका ढकढकाउने ठाउँ केही पनि छैन हाम्रो। अब हामी यो विषयलाई लिएर अख्तियारसम्म पुग्नेछौँ।
अब यादवजी, अख्तियारसम्म पुग्ने तपाईँहरूले बताइरहँदा अहिले अब यो सडकको काम कति सकिएको छ, कसरी भइरहेको छ, यसबारे खुलस्त बताइदिनुहोस् त अलिकति विस्तृत रूपमा हाम्रा दर्शकहरूलाई।
हेर्नुहोस् सर, यसमा म आफैले गएर हेर्दाखेरि तपाईँको मैले कतै बोर्ड त देखिनँ, तर एउटा भाइले मोबाइलमा देखाए अनुसार यो लतियाई स्कुलदेखि, लतियाई विद्यालयको स्कुलदेखि मण्डल टोलसम्म भनेर त्यो बोर्डमा देखेँ होइन मैले।
हजुर हजुर अह हजुर
त्यो बोर्डमा देख्दाखेरि म स्कुलसम्मै पुगेर आएँ। स्कुलबाट 200 मिटर दक्षिणबाट काम स्टार्ट भएको रहेछ यो ढलानको होइन। अब ढलानको सुरुमै मैले पहिला भनिसकेँ, जुन बेसिक कुराहरू चाहिन्छ त्योहरू केही नगरिकन डाइरेक्ट जस्तो बाटो पहिला त्यो थियो त्यही बाटोमाथि रड ओछ्याएर प्लास्टिक हालेर त्यही माथि ढलान गर्यो। तर जुन जति डिस्टेन्स उहाँहरूले भन्नुभएको छ यति बनाउने भनेर मण्डल टोलसम्म, त्यो मण्डल टोलसम्म होइन कि जहाँनिर मेन अहिले तपाईँको हिलो थियो त्योभन्दा परैबाट काम सम्पन्न भएको छ।
हजुर। अब जेठ 25 गते यो सम्झौता गरिएको थियो, विशेष गरी आदर्श निर्माण सेवासँग होइन। त्यस पछाडि यो प्रदेश सरकारको सशर्त अनुदान 40 लाखमा विशेष गरी नगरपालिकाले उपभोक्ता समितिलाई जिम्मेवारी दियो होइन। अब यो कति दिनमा सकिएको थियो यो काम?
यो त अब सूचना देख्दाखेरि तपाईँले भन्नुअनुसार 25 गतेबाट सुरु भएको हो, तर 25 गतेबाट होइन कि यो असारको यो झरी सुरु भइसकेपछि तपाईँको यो 5-7 दिनमा यो काम जब हामीले यो फेसबुकहरूमा लेख्न थाल्यौँ, जताततै त्यो मिडियाहरूमा हाल्न थालेदेखि उहाँहरूले यो काम भटाभट 3-4 दिनमा सुरु स्टार्ट गर्नुभएको र 3-4 दिनमा सकाउनु भयो।
हजुर, होइन, जेठ 25 गते त सम्झौता भएको थियो, ठिक छ। हजुर, हस्, यो जानकारीका लागि धन्यवाद। तपाईँसँग कुराकानी गरिरहँदा विशेष गरी हामीले यस विषयमा थप कुराकानी गर्नका लागि नगरपालिका यो गाउँपालिकाका अध्यक्ष जो हुनुहुन्छ उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ, केदार यादव, उहाँसँग कुराकानी हुन सकेन र सँगसँगै प्रमुख प्रशासकीय अधिकृत जो हुनुहुन्छ राजकिशोर महतो, उहाँसँग पनि हाम्रो कुराकानी हुन सकेन। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। तपाईँले आफ्नो गुनासो राख्नु भएको छ, धेरै धेरै धन्यवाद र हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, उहाँहरूसँग सम्पर्क हुन सके।
धन्यवाद सर तपाईँहरूलाई पनि, हामी जस्ता सर्वसाधारण नागरिकहरूको आवाज सब मिडियाबाट ल्याइदिनु भएकोमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शक महानुभावहरू, यो गाउँपालिका जो छ पालिकाको सँग सम्बन्धित रहेका जनप्रतिनिधिहरूलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका छौँ, यद्यपि उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन। यो हिलामे सडकमा ढलान गर्न कुन प्राविधिकले स्वीकृति दियो, यद्यपि जो त्यहाँ पालिकाका इन्जिनियर हुनुहुन्छ राधेश्याम यादव र प्रमुख प्रशासकीय अधिकृत रामकिशोर महतो, उहाँहरूसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँहरूसँग टेलिफोन सम्पर्क गरेर यसबारे थप विस्तृतमा बुझ्ने हाम्रो कोसिस रहेको छ। अहिले स्थानीय पालिकाहरूले धमाधम असारे यो झरीमा विकास निर्माणका कामहरू गरिरहेका छन् र बजेट सकाउने मेलोमा यति बेला स्थानीय सरकारहरू देखिएको अवस्था छ। यसबारे थप कुराकानी गर्ने हामी कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ केदारनाथ यादव, हाम्रो सम्पर्कमा हुनुहुन्छ, जो सखुवान करकट्टीका अभिभावक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। यादव सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुरलाई पनि स्वागत छ।
अब यहाँको पालिकामा विशेष गरी एउटा गजबको विकासको नमुना देखियो सर। गाउँपालिका 1 लतिहाईमा पक्की सडक निर्माण गर्ने क्रममा हिलाम्मे सडकमा ढलान गरिएको रहेछ। स्थानीय नागरिकले यसको विरोध गरिरहेका छन्। यसबारे तपाईँलाई जानकारी छ कि छैन, अथवा उहाँहरूको जानकारी भएर पनि गुनासो आए पनि तपाईँले वास्ता गरिरहनु भएको छैन भन्ने कुरा छ, के हो सर यसको वास्तविकता?
के छ भने मैले न्यूज 24 मिडियाको मार्फतले सम्पूर्ण सखुवा गाउँपालिकावासी र सम्पूर्ण देशवासीलाई मैले जानकारी गराउन चाहन्छु।
हजुर हजुर
अब जतिखेर उहाँहरूले भिडियो जुन बनाएको छ त्यतिखेर एकदमै पानी परिरहेको थियो।
हजुर
पानी परेको अवस्थामा करिब 50-60 मिटर मात्रै ढलान भएको थियो। अनि त्योभन्दा 50-60 मिटर ढलान पश्चात पानी पर्यो, पानीमा बन्द रहेको अवस्थाको हिलोको फोटो उहाँहरूले विभिन्न फेसबुक विभिन्न मिडियाहरूमा प्रसारण गर्यो।
हजुर
पछि चाहिँ त्यो हिलोलाई त्यो मेसिनले ताछेर अनि ग्राभेल हालेर प्लास्टिक ओछ्याएर एकदमै राम्रो ढलान गरेको छ। त्यहाँको स्थानीयसँग स्थानीयवासीसँग सोद्धा पनि भयो। हामीले पनि फेसबुकमा त्यो फोटो अपलोड गऱ्यौँ। हामीलाई विभिन्न मिडियामा विभिन्न फेसबुकमा यो न्युजहरू आएपछि हाम्रो ध्यान आकर्षण पनि भएको छ।
हजुर।
त्यसमा यसमा कुनै किसिमको कमी कमजोरी, अब वर्षाले केही डिस्टर्ब गर्यो काम सुरु भएको अवस्थामा
अब अध्यक्षज्यू न्युज आउनु, तपाईँहरूको ध्यान आकर्षण हुनु फरक कुरा होला, तर त्यहाँ हिलाम्मे सडकमा ढलान गर्न कुन प्राविधिकले स्वीकृति दियो सर? यो कुरा महत्त्वपूर्ण कुरा हो नि।
होइन, प्राविधिकले स्वीकृति दियो।
हिलाम्मे सडकमा ढलान हुन्छ सर कहिले?
सुन्नु, मेरो कुरो सुन्नु, मैले तपाईँलाई पहिला पनि भनेको छु, अहिले पनि भन्दैछु। कुन प्राविधिकले स्वीकृति दियो, कुन प्राविधिकले स्वीकृति दिएन, ती एउटा पक्ष हो। हामीले जुन निर्माण कम्पनीसँग सम्झौता गरेका छौँ त्यो निर्माण कम्पनीले काम थाल्यो। काम थालेपछि वर्षा लाग्यो, वर्षामा काम पनि बन्द भयो।
हजुर
काम बन्द भएको अवस्थाको त्यो हिलामेको फोटो राखेको छ, तिनीहरू भिडियो राखेको छ। अनि काम बर्सात बन्द भएपछि त्यहाँ चाहिँ त्यो हिलो ताछेर ग्राभेल माटो हालेर फेरि चाहिँ प्लास्टिक ओछ्याएर राम्रो काम गरेको छ। हामी अनुगमन पनि गरेका छौँ, स्थलगत अनुगमन। स्थलगत अनुगमनको फोटो पनि हामीसँग छ, भिडियो पनि हामीसँग छ। त्यो आएर तपाईँहरू हेर्न सक्नुहुन्छ, स्थलमा स्थलगत रिपोर्टिङ गर्न सक्नुहुन्छ।
सर, तपाईँहरूले जेठ 25 गते नै सम्झौता गर्नुभएको थियो। जेठ 25 गते नै तपाईँहरूले सम्झौता गरिरहँदा यो अन्तिममा आएर सम्झौता गर्नुपर्ने, अन्तिममा आएर तपाईँहरूले काम गर्नुपर्ने यो अवस्था चाहिँ किन आयो त सर? यो झरी असारमा झरी पर्छ, असारमा विकास।
के छ भने प्रदेश सरकारको सम्पूरक अनुदानको पैसा हो यो।
हजुर
प्रदेश सरकारको सम्पूरक बजेट हामीलाई ज्येष्ठमा पठायो। अब ज्येष्ठमा पठाए पश्चात हामीले हतारमा के भन्नु, अब ढिलै भए पनि हामीले टेन्डर प्रक्रियामा गयो, टेन्डर निकाल्यो, टेन्डर स्वीकृत भएपछि त्यहाँ चाहिँ काम सुरु भयो।
हजुर। अब अध्यक्षज्यू, जुन हिसाबले त्यहाँ काम भएको छ, यो सडकले तपाईँहरूले पक्की सडक बनाउने जुन यो योजना छ तपाईँहरूको, जुन तपाईँहरूले लगानी गर्नुभएको छ, यो लगानीले सार्थकता पायो त?
यस्तो छ।
यो तपाईँहरूको योजना, तपाईँहरूले बनाएको सडकले दीर्घकालीनता पाउला त यो अवस्थामा? के लाग्छ तपाईँलाई?
एकदमै हामीले ठोस पूर्वाधार निर्माणलाई विशेष प्राथमिकताका साथ हामीले काम गरेको छु।
हजुर,
सखुवानन्काकट्टी गाउँपालिकामा हामीले माटो ग्राभलमा पैसा बगाउने गरेका छैन। हामीले 4 करोड 92 लाख लागतको त्यही वडामा हामीले एउटा पाइल फाउन्डेसन पुल पनि सिङ्गल स्पानको डबल लेनको बनाएको छु। हामीले हाम्रो कामको हेर्दाखेरि यहाँको सबै नागरिकहरू, यहाँका हाम्रा जुन दुई गाउँघरमा हुन्छ नि अलि त्यस्तै मान्छेहरू त्यो आत्तिएर यो सबै हाम्रो चरित्र हत्या गर्ने, सखुवानन्कारकट्टी गाउँपालिकाले बदनाम गर्ने नियतका साथ यी सम्पूर्ण यी मिडियावादीहरू भइराखेको छ।
समस्या यही छ। तपाईँहरू विरुद्ध कसैले खबरदारी गर्यो भने तपाईँहरू त्यसलाई आफू विरुद्ध खनिएको, चरित्र हत्या भएको भनेर ठान्नुहुन्छ। अहिले जमाना यस्तो छ, तपाईँहरूले कुनै पनि हिसाबले सही तरिकाले अनुगमन गर्न सक्नु भएन र गाउँपालिकामा केही गलत भइरहेको छ भने एक मिनटमा त्यो सबै कुराहरू सोसल मिडियामा भाइरल हुन्छ सर। अनि त्यस पछाडि तपाईँहरू त्यो आफ्नो चरित्र हत्या गर्न खोजिएको, त्यसलाई नागरिकले आफूमाथि विभिन्न किसिमको पूर्वाग्रही राखेको त्यो ढङ्गबाट बुझ्नुहुन्छ। समस्या यही छ सर। अध्यक्षज्यू, बुझ्नुभयो?
अब होइन, के छ भने म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, मैले स्थलगत निरीक्षण गरेँ, हाम्रो प्राविधिकका टिम पनि, हाम्रा कर्मचारी जनप्रतिनिधिका टिम पनि स्थलगत निरीक्षण हामीले बारम्बार अनुगमन गरेको छु। हाम्रो भिडियो पनि छ, फोटो पनि छ, तपाईँलाई चाहिएको बेलामा उपलब्ध गराउन सकिन्छ हामी। नत्र त हजुरहरूले यहाँ आएर कम्तीमा हाम्रो ठाउँमा जुन ढलान भएको छ त्यो गुणस्तरीय भएको छ कि छैन त्यसको सन्दर्भमा त्यसमा नाप जाँच गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
अध्यक्षज्यू, हामी त्यहाँ पुगेर स्थलगत रूपमा हाम्रा टिभी जर्नलिस्टले रिपोर्टिङ गर्नुभएको छ, दर्शकहरूलाई रिपोर्ट पनि देखाइसक्यौँ।
मैले
रिपोर्टमा त्यहाँ तपाईँहरूले गरिरहनु भएको कामको हविगत देखेर दर्शकहरू पनि हाँस्नुहुन्छ होला सर।
खोइ त हामीलाई तपाईँको टिभी जर्नलिस्ट खोइ त हामीलाई सम्पर्क गर्नुभयो, हामी पनि हुन्थ्यौँ नि त्यो ठाउँमा, खोइ त हामीलाई जानकारी।
तपाईँहरूलाई स्थानीय नागरिकले बारम्बार यस विषयमा भनिरहेका छन्, गुनासो गरिरहेका छन्, वास्ता गर्नुभएको छैन, प्रपर रूपमा अनुगमन गर्नुभएको छैन सर।
त्यहाँको जुन भिडियोहरू भाइरल भएको छ, जुन भिडियोहरू प्रसारण गरेको छ, त्यो सखुवानन्कारकट्टी गाउँपालिकाको वासीको जुन आवाज चाहिँ भाइरल गरेको छ त्यो यो गाउँपालिकाको वासी हुँदै होइन। हाम्रो गम्भीर ध्यान आकर्षण त्यहाँ पनि भएको छ। अहिले त्यहाँको स्थानीयवासी हुँदै होइन, अर्कै ठाउँको भिडियोलाई तोडमरोड गरेर यी दुनियाँ चरित्र हत्या गर्ने विषयवस्तुहरू उठान गरेर
सर त्यस्तो आरोप नलाउनुहोस् न। हामीले स्थलगत रूपमा रिपोर्टिङ गरेर सोही क्षेत्रका हाम्रा आफ्ना रिपोर्टरले त्यहाँबाट रिपोर्ट पठाउनु भएको छ सर। के आधारमा तपाईँ भन्नुहुन्छ तपाईँका गाउँपालिकाका नागरिक होइनन्?
होइन। त्यो तपाईँको रिपोर्टर, तपाईँको न्युज 24को रिपोर्टर खोइ त हामीसँग खोइ हामीले भन्नुभयो तपाईँको यहाँ ठाउँमा छु, आउनुहोस्, कतिखेर आउनुभयो, कहिले आउनुभयो, हामीलाई अत्तो पत्तो छैन।
अन्य नागरिकको बाइट राखेर तपाईँप्रति पूर्वाग्रही हुनुपर्ने। एकैछिन होल्डमा रहनुहोस् ल अध्यक्षज्यू। अध्यक्षज्यू, तपाईँलाई हामीले प्रत्यक्ष रूपमा जोड्नुको कारण के हो भने तपाईँले पनि आफ्नो तर्फबाट यसमा क्लियर पार्नुहोस्, तपाईँले पनि आफ्नो जवाबदेहिता दिनुहोस् भन्ने उद्देश्यले तपाईँलाई हामीले जोडेका छौँ।
कुन सडकमा होइन।
यो कुरालाई कतिको मनन गर्नुभएको छ?
हामी कुन जवाबदेहिता कुन जवाबदेहिताका साथ हामीले बोल्दैछौँ?
हजुर
सखुवा ननकारकट्टी गाउँपालिकामा जुन वार्ड नम्बर 1 लतियाहीमा आरसीसी ढलानको काम भएको छ, त्यो वर्षामा अलि काम हामीले सुरु गर्यौँ, बर्सात लागेपछि त्यो काम रोक्यो। काम रोकेको पश्चातको भिडियो तिनीहरू हिलामे सडकको भिडियो भाइरल गर्यो। त्यस्तो हिलामे सडकमा हामी पनि बुझ्छौँ, हाम्रो प्राविधिक पनि बुझ्छ, हाम्रो सम्पूर्ण टिम पनि अनुगमन गरेको छ। त्यस्तोमा ढलानै भएको छैन। हामीले ग्राभेल हालेर बक्यौदा प्लास्टिक ओछ्याएर त्यहाँ अब ढलान गराएको छौँ हामी आफै बसेर पनि।
सर, तपाईँहरूले यही बेसिक कुरा पनि पुरा गर्नुभएको छैन भन्ने कुरा ढलान गर्दाखेरि त्यहाँ देख्ने प्रत्यक्ष स्थानीयले बताइरहेका छन्। सर,
सुन्नु, प्रत्यक्ष स्थानीय
तपाईँले भन्नुभयो अनुगमन गरेका छौँ भनेर भन्नुभएको छ।
मैले सखुवा ननकारकट्टी गाउँपालिका वार्ड नम्बर 1 लतियाहीमा जुन ढलान भएको छ त्यहाँ प्रत्यक्ष देख्ने स्थानीय यदि हो भने हामीसँग हामी कहाँ खोइ त आजसम्म कसैले फोन पनि गर्नुभएको छैन, हामीलाई कसैले जानकारी पनि कसैले गराएको छैन, यस्तो छ यो काम यस्तो भइराखेको छ भनेर। अब त्यो अब राखेको अवस्थामा जानकारी गराएको भए हामी पनि त्यहाँ उहाँहरू सँगै राखेर अब कसरी जाँदा हुन्छ कसरी गराउँदा हुन्छ भन्थे हामी। तर त्यस्तो समन्वय सहकार्य नगरिकन कसले अब काम सम्पन्न भइसकेपछि कहिलेको भिडियो कहिले अब प्रसारण कहिले भाइरल गर्दैछ, यो कुनै विषय भएन।
सर, तपाईँहरूले यो भिडियो चाहिँ यस अघिको पहिलेको हो भाइरल गरियो भनेर भन्न खोज्नुभयो कि अथवा तपाईँहरूले ढलान गरिरहँदाको भिडियो हो सर? यो कन्फर्म बताइदिनुहोस् त मलाई।
अब के छ भने अलिकति 50-60 मिटर जति ढलान भएको छ, त्यो पानी परिराखेको पानी आउनुभन्दा पहिला ढलान काम सुरु भयो।
हजुर, होइन, तपाईँले काम सुरु गरिसके पछाडिको भिडियो हो कि होइन यो बताउनुहोस् न सर मलाई।
त्यस पछाडि केही दिन पानी पर्यो, केही दिन पानी परेको अवस्थामा केही 10-20 मिटर ढलान भएको त्यो भिडियो चाहिँ सही हो। अनि त्यस पछाडि कामै बन्द भयो, अहिले आएर काम भर्खर सकेको छ। त्यो काम हिलामै सडकलाई हिलोलाई ताछेर मेसिनले ग्राभेल हालेर प्लास्टिक ओछ्याएर सबै त्यहाँको स्थानीयहरू सयौँको सङ्ख्यामा स्थानीयहरू म निरीक्षण अनुगमनमा जाँदा त्यहाँ सँगै भएको मसँग फोटो छ। उहाँहरूले नै काम गराएको छ, स्थानीयहरूले नै काम गराएको छ।
सर, जब तपाईँ हिलामे सडकमा ढलान गर्न खोज्नुहुन्छ त्यस पछाडि त स्थानीयले प्रश्न उठाउँछन् सर, यो झरीको समयमा तपाईँहरू यस्ता विकास निर्माणका काममा बजेट सकाउने मेलोमा यस किसिमको काम गर्नुहुन्छ, स्थानीयले खबरदारी त गर्छन् नै, प्रश्न उठाउँछन् नै।
अनि हामीले कसरी भन्ने यो काम भएको अवस्थाको त्यो भिडियो हो?
अध्यक्षज्यू, यसलाई स्वाभाविक रूपमा लिनुहोस्, बरु कसरी सुधार्न सकिन्छ त्यसतर्फ तपाईँको ध्यान केन्द्रित भयो भने बरु राम्रो हुन्छ सर।
होइन, हाम्रो सम्पूर्ण ध्यान केन्द्रित छ, हाम्रो ध्यान आकर्षण भएको छ यसमा।
हजुर,
यो जति जति विषयवस्तुहरू यो सोसल मिडियामा भाइरलहरू भएको छ, हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी सखुवा ननकारकट्टी गाउँपालिकावासीको पक्षमा काम गरेको छौँ र सखुवा ननकारकट्टी गाउँपालिकाको जनताको पक्षमा हामीले काम गर्ने पनि छौँ। त्यो हामीले पहिला पनि प्रतिबद्धता जाहेर गरेका छौँ, अहिले पनि त्यो हामीले अहिले पनि भन्दैछौँ।
हस्, समय र जानकारीका लागि धन्यवाद। यहाँको गम्भीर रूपमा ध्यान आकर्षण होस् यस विषयलाई लिएर र आफ्नो तर्फबाट केही विचारहरू व्यक्त गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग सिराहाको सखुवान करकट्टी गाउँपालिका 1 गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो केदार यादव हामीसँग सम्पर्कमा र उहाँसँग यसबारेमा थप जानकारी लियौँ। यसरी असारे विकासको नाममा स्थानीय तहमा धमाधम विकास निर्माणका कामहरू यति बेला भइरहेका छन्, जसलाई लिएर स्थानीय नागरिकले प्रश्न पनि उठाइरहेका छन्। त्यसैको एक उदाहरण स्वरूप हामीले सिराहाको यो एउटा कथा प्रस्तुत गर्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु दर्शकहरू। विशेष गरी हिजोको कार्यक्रममा हामीले प्रस्तुत गरेको विषय हो र यससँग सम्बन्धित रहेका जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूसँग कुराकानी हुन सकेको थिएन। सोही कारण आज हामी यो विषयलाई फेरि पनि फलोअप गर्न गइरहेका छौँ। कर्णाली राजमार्गको किनारमा रहेका सबै गाउँमा स्थानीय सरकारले बाटो पुर्याए पनि राजमार्गभन्दा करिब 1.5 किलोमिटर मात्रै उकालोमा रहेको गाउँपालिकाकै वडा नम्बर 3 को जोगीबाडामा भने अझैसम्म बाटो पुगेको छैन। उसो त प्रदेश सरकारबाट यसै वर्षमा मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत त्रिवेणी जोगीबाडामा सडकका लागि भन्दै 31 लाख रुपैयाँ विनियोजन समेत भएको थियो। बजेट विनियोजन भएसँगै सो क्षेत्रमा स्थानीयले उपभोक्ता समिति गठन गरी काम पनि सुरु गरे, तर काम गरेको 10 दिनपछि गाउँपालिकाले सो रकम अन्तै हाल्ने निर्णय भएको खबर सुनाएपछि स्थानीय आक्रोशित बनेका छन्। गाउँपालिकाको 4 वर्ष कार्यकालमा सडक पुग्ने विश्वास लिएका र आशै आशमा बितिसकेको र बाँकी एक वर्ष पनि योजना तर्जुमा भइसकेकाले गाउँपालिकाबाट सडक बन्ने सम्भावना नरहेपछि आक्रोशित बनेका स्थानीयले अहिले आफ्नै खर्चमा बाटो बनाइरहेका छन्। उनीहरूको गुनासो हामीले हिजोको कार्यक्रममा प्रस्तुत गरेका थियौँ र यस विषयलाई लिएर आज हामी सम्बन्धित गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्नेछौँ र विशेष गरी त्यहाँ मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विनियोजन भएको 31 लाख रुपैयाँ बजेट अन्तै सडक भएकै स्थानमा किन रकमान्तर गरियो र गाउँपालिकाका अन्य गाउँहरूमा सडक पुगे पनि यो क्षेत्रमा किन सडक अझै पनि पुग्न सकेन र यो क्षेत्रका बासिन्दा अझै पनि यातायातको पहुँचमा किन पुग्न सकेनन्? यो प्रश्न हामी गाउँपालिकालाई गर्न गइरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिने क्रममा हुनुहुन्छ। मलाई जानकारी प्राप्त भएअनुसार यो क्षेत्रमा यो गाउँका लागि भनेर सडक योजना नगएको होइन, बजेट विनियोजन नभएको होइन। प्रदेश सरकारले पनि मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बजेट विनियोजन गर्यो, गाउँपालिकाले पनि 6 लाख रुपैयाँ सडक निर्माणका लागि बजेट विनियोजन गर्यो, तर यो क्षेत्रका नागरिकमाथि अन्याय गर्दै त्यो रकम अन्तै रकमान्तर गरियो, योजना अन्तै सारियो। स्थानीय नागरिकको यही गुनासो छ। यो विषयलाई हामी कुराकानी गर्ने कोसिस गरेका थियौँ। सम्बन्धित निकायसँग आज पनि टेलिफोन सम्पर्क हुन सकेको छैन। यति बेला कोही दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म यहाँ महोत्तरी जिल्लाको बलवा नगरपालिका वार्ड नम्बर 10बाट बोल्दैछु,
यहाँको शुभ नाम?
अशोक कुमार यादव।
अशोकजी, के समस्या थियो, के का लागि सम्झिनु भयो?
सर, म अघि भर्खर बिहान 11 बजे अफिस गएको थिएँ नगरपालिकामा।
हजुर
त्यहाँ मैले एउटा सूचना मागको लागि निवेदन दिनलाई, तर उहाँ कर्मचारी, सम्बन्धित कर्मचारी हुनुहुन्थ्यो सूचना अधिकारीज्यू, र त्यसपछि उहाँ तोक्लाइदिनु भयो।
हजुर
त्यसपछि दर्ता र चलानी फाटमा कर्मचारी हुनुपर्ने त्यहाँ उपस्थित थिएन र प्राय कर्मचारीहरू उपस्थित थिएन तपाईँको त्यहाँ, जस्तै प्रशासकीय प्रमुख, जस्तै तपाईँको मेयर साहेब भयो होइन, अरू अरू पनि कर्मचारी उपस्थित हुनुहुन्थ्यो, के अरे हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि मैले गर्दाखेरि दर्ता गराइदिनु भनेर उहाँले चाहिँ फाइलहरू यहाँ छैन, अहिले असार मसान चलिरहेछ, त्यसकारण अहिले जनकपुरबाट उहाँ सबै भइरहेछ कामकाजहरू, त्यहाँ भएर हामीले जवाब दिनुभयो।
कति बजेको समयमा पुग्नु भएको थियो तपाईँ? हजुर हजुर
त्यसपछि त हामीले पनि फर्कायौँ कसरी यो भयो भनेर, के अफिस त यहाँ छ भन्ने, अफिसको काम के कसरी बाहिर भइरहेछ भन्ने कुरो त्यता उ नगर्नु।
हजुर।
फेरि मेयर साहेबलाई मैले नै फोन गरेँ, अनि मेयर साहेबले जवाब दिनुभयो त्यस्तो हिसाब किताब नखोज्नु भनेर होइन, फर्काएर फोन काट्नुभयो।
कुन विषयमा सूचना माग गर्न खोज्नु भएको थियो तपाईँले?
यो तपाईँको आय व्ययको अब के अरे आर्थिक त्यो के अरे 3 वर्षको जुन बितेको छ नि, र तपाईँको यो कोरोना कालको खर्चहरूको त्यही हिसाब किताबहरू सार्वजनिक गर्नु भनेर।
हजुर। त्यसको लागि त उहाँहरूले अब सार्वजनिक सुनवाई गर्नुहुन्छ होला होइन, कुनै समय सीमा तोक्नु भएको छ होला, त्यस पछाडि जानकारी दिनुहुन्छ होला। यद्यपि सूचनाको हक हरेक नागरिकलाई हुन्छ। तपाईँले जुन हिसाबले सूचना माग गर्नका लागि त्यहाँ पुग्नुभयो, तपाईँले सूचना पाउनुपर्ने हुन्छ। मेयर साहबले के भन्नुभयो?
होइन, कर्मचारी उपस्थित नभएकोले होइन उहाँलाई मैले गुनासो गरेँ है। पहिला त फोन गर्दा प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ रमेश अधिकारीज्यू, ठिक छ है सर, उहाँलाई फोन गर्दा एकचोटि मेरो नम्बरबाट फेरि जानुभयो, फेरि अफ भयो।
हजुर हजुर।
त्यसपछि मैले मेयर साहेबलाई भनेपछि मेयर साहेबले के भन्नुभएको रहेछ भनेर मेयर साहेबले त्यस्तै आलटाल गरेर होइन कर्मचारी आउँछ असार मसान छ अथवा नआला होला त्यस्तो कुनै जवाब पनि दिनु भएन कि राम्रोसँग, अथवा त्यो लास्टमा भन्नुभयो तपाईँ हिसाब किताब नखोज्नु भनेर डाइरेक्ट।
भनेपछि तपाईँको त्यहाँ तपाईँको पत्र समेत दर्ता गरिएन।
पत्र तपाईँको दर्ता कस्तो प्रक्रियाबाट गर्यो भन्दाखेरि फाइल जनकपुरमा छ र त्यो दर्ता त्यहाँ फोनबाट गराइयो, त्यो फाइल रजिस्टर जुन दर्ता रजिस्टर हुन्छ नि सर होइन, यहाँ कर्मचारी उपस्थित थिएन र त्यो त्यहाँबाट नम्बर उ गरेर त्यहाँ फाइलमा उ गर्यो, तर जुन छाप लाउनु पर्ने प्रमाणित गरेर गर्नुपर्छ दर्ताको प्रक्रिया जुन, त्यो अनुसार भएन कि त्यहाँ।
हजुर हजुर हजुर। हस्, यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ। यद्यपि सूचनाको हक हरेक नागरिकलाई हुन्छ र यो सूचना माग गर्दा
र अर्को कुरा त्यसमा होइन, मैले मेयर साहेबलाई जुन फोन गर्दा त्यस पछाडि चाहिँ उहाँले यहाँ नगरपालिकामा प्रहरी असै साहेबलाई पठाउनु भयो एक भ्यान गाडी
हजुर हजुर।
त्यही सम्बन्धित, र हामीलाई लगभग लगभग सबै हप्काएर होइन र सबैले पठाइयो फिर्ता नगर्न भनेर, जस निवेदन दर्तासम्म पनि गर्न दिएन कि राम्रोसँग तपाईँको।
हस्, यसबारे बुझ्ने कोसिस गर्नेछौँ। यद्यपि अब तपाईँले आर्थिक वर्ष धेरै लामो समयको सूचना माग गरिरहँदा उहाँहरूले यसको तयारी गर्नुभएको छ कि छैन, जति बेला माग्यो त्यति बेला दिन नसक्ने अवस्थामा पनि हुन सक्दछ।
त्यो त पछिको होइन त, होइन होइन, त्यो त पछिको कुरा हो होइन, ठिक छ त्यो कुरा होइन, त्यो त लामो टाइम लाग्ला, 7 दिन 15 दिन कति दिन लाग्ला, त्यो पछिको कुरा हो।
हजुर हजुर,
तर फर्स्ट प्रोसेस नै जुन हुन्छ नि दर्ता,
ए प्रोसेसमै तपाईँलाई अलिकति झेलाइयो भनौँ न।
हजुर हजुर, मेन समस्या त्यहाँ देखियो कि दर्ता नै नगर्ने के।
हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। बलुवा नगरपालिका भन्नुभयो नि त,
महोत्तरीको बलुवा नगरपालिका।
महोत्तरीको बलुवा नगरपालिका। म अनुरोध गर्न चाहन्छु मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरू कृपया एकपटक टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुहोला। उहाँको यो समस्यालाई लिएर हामी सम्बोधन गराउने प्रयास गर्नेछौँ। के भएको रहेछ, कुनै पनि कार्यालयमा सिस्टमेटिक ढङ्गले त्यो दर्ता गर्नुपर्ने हुन्छ, पत्रहरू त्यहाँ आएका पत्रहरू दर्ता गरिनुपर्ने हुन्छ, त्यो अवस्था नरहेको भनेर उहाँले बताउनु भएको छ। यद्यपि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ, उहाँसँग सम्पर्क हुन सकेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार यो विषयलाई हामी अफेरमा पनि सोध्ने कोसिस गर्नेछौँ। तपाईँले गुनासो राख्नुभयो, सम्बन्धित निकायको ध्यान आकर्षण होस् हाम्रो यो कुराकानीबाट, यही चाहन्छौँ। गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शक महानुभावहरू, यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरिहाल्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो नमस्कार, म उदयपुर कटारीबाट दीपक राउत बोल्दैछु।
हजुर, कहाँबाट को बोल्दै? दीपकजी, के समस्यामा पर्नुभयो?
हाम्रो चाहिँ यो होइन सोलु करिडोर, त्यहाँ न्यूज 24को दाइलाई पनि हल्का फल्का हामीले खबर पुर्याएको थियौँ, त्यो दीपक बोहरा दाइलाई होइन।
हजुर,
अनि त्यो खबर हामीले पुर्याएको थियौँ। हामीले चाहिँ 4 वर्षदेखि सङ्घर्ष गर्दै आएको, हाम्रो चाहिँ त्यहाँ गाउँ बस्ती पर्छ भनेर जोगाइदिए भनेर हामीले सरकारलाई बारम्बार ऊ गर्दै आएको होइन।
समस्या के हो? मलाई समस्या भन्नुहोस् न, तपाईँको समस्या ठ्याक्कै पोइन्टमा भन्नुहोस् त मलाई।
अनि हामी अनि हाम्रो चाहिँ समस्या चाहिँ त्यो अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ होइन जबरजस्ती रूपमा चाहिँ प्रहरी प्रशासन राखेर जबरजस्ती काम हाम्रो जनताको चाहिँ मागको केही सम्बोधन नगरिकन, हाम्रो क्षतिपूर्तिदेखि लिएर सार्ने कुरा केही सम्बोधन नगरिकन जबरजस्ती चाहिँ हाम्रो ठाउँमा ल्याएर पुलिस प्रशासन राखेर स्कुल भनौँ न स्कुलमा सरकारी स्कुलमा ल्याएर राखेर चाहिँ जबरजस्ती लान खोजेछ।
हजुर हजुर
अहिले काम गरिरहेको छ होइन। अनि यहाँको सरकार
सर, मैले तपाईँको समस्या अलिकति विस्तृतमा बुझ्न सकिनँ, ठ्याक्कै के समस्या हो भन्नुहोस् न मलाई, पोइन्टमा भन्नुहोस् त, के समस्या भएको हो?
हाम्रो चाहिँ त्यही सोलु करिडोर सम्बन्धी हो के।
करिडोर सम्बन्धी
हजुर।
के भयो? करिडोरले तपाईँहरूलाई के असर गर्यो सर?
अनि हामीलाई चाहिँ जबरजस्ती गरेर हाम्रो जग्गाबाट होइन बस्ती बस्ने जग्गाहरूबाट चाहिँ घर उसबाट चाहिँ जबरजस्ती चाहिँ पोल गाड्ने काम चाहिँ जबरजस्ती पुलिस लाएर आर्मी लाएर गरिरहेको
मुआब्जा सम्बन्धी समस्या हो, तपाईँहरूले मुआब्जा पाउनु भएन भन्ने तपाईँहरूको समस्या हो?
छ। मौका हामीले चाहिँ अन्यत्रै सार्नुपर्छ भन्ने हाम्रो माग हो होइन।
ए हजुर
अनि हाम्रो चाहिँ माग चाहिँ सम्बोधन नगरिकन केही नगरिकन चाहिँ सरकारले चाहिँ जबरजस्ती बलले चाहिँ काम गरिरहेको छ कि पुलिसहरू राखेर सशस्त्र राखेर चाहिँ जबरजस्ती काम गरिरहेको छ कि।
हजुर, यो उदयपुर कटारी नगरपालिका वडा नम्बर कति भन्नुभयो?
4
4 मा।
हजुर, मरुवामा।
हस्, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। आफ्नो समस्या राख्नुभयो, धेरै धेरै धन्यवाद सर।
हजुर।
दर्शक महानुभावहरू, उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037। तपाईँका लागि हाम्रो हेल्प डेस्क 24 घन्टा खुला रहनेछ, निरन्तर सञ्चालनमा छ। तपाईँले आफ्ना समस्याहरू, गुनासोहरू टिपाउन सक्नुहुनेछ र कार्यक्रममा उठान भएका विषयहरू र हाम्रो हेल्प डेस्कमा आएका गुनासोहरूलाई हामी सम्बोधन गराउनका निमित्त सम्बन्धित निकायको जवाबदेहिता लिने क्रमलाई निरन्तरता दिइरहनेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।